ए झारे जाँठे बुढाले।
कति राम्रो सुहाएको कालो कोठी गालैमा हाल्ने।
योले ड्याममा दाइलाई हान्यो भने त दाइको त यहीँ। ल जाउँ दाजु जाउँ। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang Vlog. It's me Pradeep Tamang. आज हेर्न सक्नुहुन्छ तपाईँहरूले साउदी अरबमा चाहिँ यस्तो न्यानो न्यानो मौसम भइरहेको छ अहिले। आमामामा, दिनभरि हामी त रुममा सुतेर सुतेर बस्यो कि अहिले भर्खर बाहिर निस्केको म चाहिँ होइन। बिहान चट्ट उठ्यो अनि यसो चाउचाउ साउचाउ बनाएर खाएर अनि बाहिर चट्ट लगाएर निस्किदिएको, यस्तो बब्बाल भ्यू भइरहेको रहेछ साथीहरू, हेर्नु त। आमामामा, अब म उतापट्टि टक्क घामपट्टि जान्छु है साथीहरू। यस्तो हरियाली रमणीय ठाउँ छ साथीहरू, हेर्नु त। आमामामामा, कस्तो डान्स पार्ने छ। मेरो बिल्डिङ चाहिँ यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यताबाट घाम आएको छ। आहा। फारुक बत्था जाइछ नै। हामी चाहिँ यसो घुम्नको लागि मार्केटतिर जाउँ भनेको होइन, कम्पनीको गाडी नै छैन कि, आज जाँदैन पनि होला। आमामामा, गाडीहरू यार, यस्तो ठुलो ठुलो गाडीहरू आएपछि त फेरि मैले बोलेको पनि सुन्दैन नि त मेरो साथीहरूले होइन, डिस्टर्ब गर्छ फेरि मैले बोलेको बेलामा। हेर नि त्यहाँ त्यसका ठाडो। मार्केटमा जाउँ आज भनेको, खोइ आज गाडी जान्न जस्तो लाग्यो मलाई, किनभने मान्छेहरू नै खासै हुँदैन कि मार्केटमा जानको लागि। त्यही सेलेरी आएको बेलामा चाहिँ टन्नै हुन्छ, गाडीमा अटी नअटी हुन्छ मान्छेहरू। सेलेरीको बिचतिर त कोही हुन्न कि, किनभने रोकडै हुन्न नि त, रोकडा हो कुरा यहाँ छ नि त। फेरि म चाहिँ पुरा जुत्तो सुत्तो लाएर रेडी भएर चाहिँ बाहिर मार्केटमा निस्किनु लागि निस्किएको होइन। अब गाडी नजाने भइसकेपछि त फेरि मेरो डेस्टिनेसन कहाँतिर होला त साथीहरू? यो चाहिँ हाम्रो कम्पनीको बिल्डिङ हो। गाडीहरू सब हाम्रो बिल्डिङको हेर्नु साथीहरू, सर मिलाएर राखेको छ। मेरो एउटा गाउँले दाजु चाहिँ बाहिर निस्किनु भएको थियो, कहाँ जानुभयो मलाई थाहा भएन है। त्यो दाजु चाहिँ यता कतै होटलतिर यसो खाना खाँदै होला। म खोज्दै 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 जान्छु त्यो दाजुलाई, कहाँतिर रहेछ त्यो दाजु। दाजुले त फोन गरेको फोन पनि उठाउनु भएन, कहाँतिर बसेर चाहिँ कुपु कुपु दिँदै हुनुहुन्छ कि दाजुले। म खोज्दैछु साथीहरू, खोज्दैछु म दाजुलाई। साथीहरू फाइनली मैले चाहिँ त्यो दाइलाई चाहिँ भेटिसकेको छ, त्यो दाइ चाहिँ आइसकेको छ साथीहरू। तपाईँहरूलाई म ट्याक लाएर देखाउन चाहन्छु, यही हो है त्यो दाइ चाहिँ। आमामा, दिउँसो एक्लै हिँडिदिने, बसेको चरा उडाउने दाइ यही हो।
होइन होला, के हो?
आमामा, कति चाँडो तपाईँ भागिसकेको यार त्यहाँ खाना खाने ठाउँबाट। मैले कहाँ कहाँ खोजिनँ तपाईँले, उताको होटलमा पनि खोज्यो है, अनि त्यसपछि ऊ त्यो पक्कै त्यहाँ गयो होला भने होइन, तपाईँहरू सधैँ जाने होटलमा के, त्यहाँ पनि गएर खोज्यो, छैन। जाउँ ल।
म कपडा ल्याएर आउँछु।
ल दाजुभाइ टक्क भेट भइसक्यो साथीहरू। अब पाण्डातिर जानु पर्यो हामीहरू चाहिँ यसो होइन, दाइलाई यसो तरुनीहरू पाउँछ कि होइन, त्यही पनि।
जानु पर्यो यसो पाउँछ कि भनेको।
दाजु के हो पछाडिबाट देखाइदिनु न यसको के यसको। आ फेरि दाजुले होइन खतरा दिन्छ नि फेरि दाजुले। ल जाउँ दाजु, अब सुई सुई मार्केट जाने, चट्ट घुमेर आउने हो है।
कति राम्रो सुहाएको कालो कोठी गालैमा हाल्यो मेरो कम्मर रक्सीको तालैमा।
दाजुले यार सुन्तला पनि खाने हो भनेर सोध्नुहुन्छ कि होइन साथीहरू, सोध्नुपर्छ खानेकुरालाई होइन।
जाम्रै हो सुन्तला त होइन।
चुइगम छ कि मुखमा फेरि, उयो डस्टबिनमा फालिदिन्छु चुइगम चाहिँ। फु ल चट्ट लगाएर अब सुन्तला खाएँ ल। टेस्ट चाहिँ ठ्याक्कै नेपालकै छ है, दामी टेस्ट छ साथीहरू। यो गल्लीबाट जाँदैछ हामी चाहिँ मार्केटमा, कस्तो राम्रो गल्ली छ हौ। सुन्तला दामी रहेछ। दामी छ दामी। हेर्नु साथीहरू, हामी चाहिँ अहिले चट्ट मार्केटको नजिक नजिक आइसकेको छ। यस्तो दामी दामी बिल्डिङहरू छ हेर्नुहोस् है। आम्बो, पानी चाहिँ यसरी छ्यालब्याल फाल्न पाउँदैन थियो यहाँको रुल अनुसार, तर यहाँ यसरी फालेको छ।
तर यिनीहरूलाई फाइन लाग्छ नि फेरि यहाँको गभर्मेन्टले देख्यो भने चाहिँ। त्यस्तो हुन्छ साथीहरू। हाम्रो दाजु अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म छु यता। पान्डा मार्केट यतापट्टि हो क्या दाजु? अनि किन तपाईँ यतापट्टि जानुभयो? पान्डा यतापट्टि हो, यतापट्टि चट लाएर जानुपर्छ। यो घाँस त पुरा सुकेछ त साथीहरू, पहिला कस्तो दामी थियो। ल अब हामी चाहिँ रोड क्रस गरेर यता आइसक्यो, फेरि अर्को रोड पनि क्रस गर्नुपर्ने छ साथीहरू। चट लाएर एकदम विचार गरेर हेरेर, गाडी केही छैन अहिले। अब हामी यहाँ रोड क्रस गर्दैछौँ क्या आनन्दसँग। तर यहाँ चाहिँ एकदम स्पिड हुन्छ है गाडी साथीहरू, त्यही भएर चाहिँ हामीले एकदम विचार गरेर मात्रै रोड क्रस गर्नुपर्ने हुन्छ, नत्र भने गाडी ऊ पर देखिरहेको हुन्छ, छेउमै आइसकेको हुन्छ कि गाडी चाहिँ। अनि उता एउटा हस्पिटल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिक देख्दैन रहेछ यो घामले, किरण परेछ घामको साथीहरू। ल अब यहाँ चाहिँ टक्राएर पान्डा मार्केट आउँदैछ साथीहरू। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, पान्डा मार्केटमा आइपुग्यो साथीहरू। हेर्नुहोस् हामीहरू पान्डाको इन्ट्रान्स। आमामा अनार हेर्नु न कत्रो ठुलो यार। यसले ड्याममा दाइलाई हान्यो भने त दाइको त यहीँ घटनास्थलमै मृत्यु हुन्छ होला त यार। स्ट्रबेरीमा कस्तो राम्रो फुल के, फुल के कस्तो राम्रो स्ट्रबेरीमा। तपाईँलाई मनपर्छ भने होइन यो फुल? काउलीहरू बन्दा, आमामा कत्रो ठुलो बन्दा यार। यो बन्दाले दाइलाई हान्यो भने त दाइको त फेरि है घटनास्थलमै।
बन्दा पकाएर राख्छ।
यो क्रिम क्रिम हान्नुपर्छ फ्राई गरेर, दाम मजा आउँछ साथीहरू। समस्या त हजुर।
एउटा मात्रै लाग्यो।
गोरुको खुट्टा लगिदिउँ कि क्या हो साथीहरू? गोरुको खुट्टा कतिको महँगो छ हौ गोरुको खुट्टा चाहिँ। गोरुको खुट्टा हेर्नुहोस् साथीहरू, आम्बो कति महँगो होला यो। पैसा त आमामामा।
कति रहेछ एउटा?
72, 72 रियल। अन्डाको बजार हेर्नु साथीहरू, सरर लाएर अन्डै अन्डा। आमामा यस्तो क्रेट बनाएर राख्नुपर्ने कि नेपालमा मैले यस्तो प्लास्टिकको क्रेटहरू देखेको छैन, तर दामी हुँदो रहेछ यस्तो क्रेट। ल दाईको चाहिँ टक्क बर्थडे आउँदैछ साथीहरू माघमा। अहिले पुसको 10 कति चल्दैछ, माघमा टक्क फेरि एउटा केक खानुपर्ने भयो। पोहोरको बर्थडेमा त दाईको त केक सेक मात्र खायो, बिरयानी खायो, केही गिफ्ट दिएन यार। यसपालि त दिन्छु दाईलाई एउटा केही न केही राम्रो खालको चिज किनेर दिन्छु दाईलाई यसपालि। आहा, कस्तो दामी सजाएर राखेको कि सर लाएर। अबुकास चामल अफरमै आएन यार। हामीले खाने चामल चाहिँ यो हो साथीहरू, जहिले पनि हामी यही खान्छौँ। अबुखास भन्छ यसलाई चाहिँ, तर यो अफरमै छैन अहिले, धेरै भयो। अफर त अफर 40 रुपियाँ छ। यसले झिक्दो रहेछ के, जिउँदै पाउँछ जस्तो छ यार। यो चाहिँ मुसी हो साथीहरू, मुसी मुसी खानु पर्यो दाजुभाइ चट लाएर। ल जाउँ दाजु जाउँ। ल साथीहरू, हामी चाहिँ मार्केटबाट टक्क निस्कि पनि सक्यौँ। यहाँ हल्का यसो कुखुराको पन्चा पखेटा, पखेटा चाहिँ होइन, कुखुराको पन्चा लिएको छ, त्यसलाई चाहिँ फ्राई गरेर खान यस्तो मिठो लाग्छ मलाई। अनि दाइसँग चाहिँ छ कोल्ड ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स खानुपर्ने हुन्छ हामीले चट्ट लाएर। अब एउटा ठाउँ हेरेर चट्ट बसेर खानुपर्ने हुन्छ। आजको छुट्टी चाहिँ यसरी नै बित्यो साथीहरू, कहीँ जानै पाएन, रुममा सुतेर बस्यो मजाले। आज चाहिँ छुट्टी मनायो रुममै होइन। बिहान मैले वाइवाई र त्यो प्राउन होइन झिँगे माछासँग कस्तो दामी बनाएको थियो, तर मैले भिडियो चाहिँ बनाइनँ साथीहरू। अब हामी दामी ठाउँ खोजेर टक्क बसेर मुसी खानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अहिले यहाँ हिँड्दैछु, हेर्नुहोस् अघि नै देखेको बिल्डिङ हो यो। अब यहाँ हामी ठ्याक्कै यो बिल्डिङको बिचबाट चाहिँ जानुपर्ने हुन्छ, सर्टकट सर्टकट हुन्छ होइन। जाडोको बेलामा यसो जाडो पनि त्यति रहेनछ, हिँड्ने बेलामा त न्यानै हुँदो रहेछ होइन। दामी छ, दामी छ साथीहरू, हिँड्नको लागि मजा दामी छ कि यहाँ चाहिँ। रुममै बसेर ल्यात्त हुनुभन्दा चाहिँ बाहिर टक्क निस्केर यस्तो फ्रेस हावा लिएर हिँडेको चाहिँ दामी लाग्छ साथीहरू। हेर्नुहोस् है, यस्तो दामी छ।
त्यो के अरे खुद्रा मार्केटतिर के जानु छ त?
के जानु अब, रुममा छिरेपछि निस्किँदैन छोरो।
दाइ दौड्यो दौड्यो, दाइ डराएर दौड्यो। अब रुममा छिरेपछि छोरो निस्किँदैन।
हो।
चिसो खोल्नु दाजु, चिसो खाँदै जानु पर्यो, चिसोको चुस्की लिँदै लिँदै च्याट्ट लाएर खोल्नै सक्नु भएन क्या दाइले यार। ओहो हो हो, यहाँ देखो यहाँ देखो, चिसो रहेछ त यार, यस्तो जाडोमा चिसो।
गाउँको हो कि के हो?
प्योर गाउँको हो नि, ओरिजिनल ओरिजिनल छ त गाउँको। कस्तो दामी भ्यू आएको कि।
मेरो त
ए झाऱ्यो जाँठे बुढाले, हल्लै हल्लै हिँडेछ अनि त्यही भएर झरेको कि, धेरै हल्ल्यो भने झर्छ कि।
चिसो भएछ।
यो लिनु न, म खिच्नै मिलेन यार दाजु। हो यस्तरी सजिलो हुन्छ नि त। अब यसको चुस्की लिँदै लिँदै रुममा जानुपर्छ। दामी छ, ठिक्क चिसो रहेछ। यो खायो भने चाहिँ साथीहरू तपाईँको पेट पनि हल्का सफा गर्छ अरे होइन। यो चाहिँ राम्रो पनि रहेछ कि होइन। यो चाहिँ गाउँको हो, ओरिजिनल, दामी छ साथीहरू। कहिलेकाहीँ खानुहोस्, दिनकै चाहिँ नखानुहोस्, कहिलेकाहीँ खानुहोस् है। त साथीहरू हामी चाहिँ सर्ट लाएर मार्केटमा जाने, अलि ठुलै मार्केटमा जाने भनेर निस्केको, तर गाडी नगएर जान पाएन साथीहरू। ठिकै छ, अब अर्को हप्ता जाउँला। फेरि हामी चाहिँ ब्याक टु होम भएको छ साथीहरू, ब्याक टु होम, रुममा फर्केको छ साथी। हेर्नुहोस् अब लिफ्ट ठ्याक्कै जिरोमा रहेछ, दबाइहाल्नु दाजु, अहिले माथि दबाउँछ फेरि मान्छेहरूले। ठिक ढ्याक ल चट लाएर लिफ्ट पनि खुल्यो। ल हाम्रो इन्ट्री भइसकेको छ दुईमा हामी जाने। दाजुले प्ल्याच चाहिँ थिचिसक्नु भएको छ साथीहरू। ल दाजु के हो, अझै सकेको छैन? हामी त सकाइसक्यो त दाजु। यस्तो कुरामा त फेरि शुभ कार्यमा त हामी त ढिलो गर्दैनौँ कि साथीहरू, फेरि शुभ कार्यमा त होइन, झ्याप लगाएर
झ्यापै लगाएर।
ल खुल्यो साथीहरू। के छ त यहाँको स्थिति अब? ए खुल्लै रहेछ ल। दाजुले टिटिक्कै टल्काइदिएछ किचनहरू त यार। Very good, good job, good job. ल साथीहरू अब हाम्रो चाहिँ कार्यक्रम यति नै हो, आजलाई यति नै भन्न चाहन्छु। ए हामीले के के ल्यायो त्यो देखाउनु पऱ्यो नि त होइन साथीहरूलाई देखाउनु पऱ्यो नि त यार। यो चाहिँ मिक्स भेजिटेबल हो, मिक्स भेजिटेबल। अब हाम्रो दाइले चाहिँ साम्बार बनाउने रे त्यसको होइन। अनि त्यसपछि गएर यहाँ छ कुखुराको पन्जा छ, यसलाई चाहिँ फेरि फ्राई हान्नुपर्ने हुन्छ, दामी हुन्छ यो चाहिँ। ल साथीहरू यति भन्दै आजलाई मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, okay bye bye.